नेपाली टिकटकर आयुष सिंह ठकुरी र एलिजे जमालीको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। पछिल्लो समय एकाएक सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेका एलिजे र आयुषको सामाजिक सञ्जालमा केही दिन यता खेदो खन्नेहरूको सङ्ख्या उकालो लागेको हो। सामाजिक सञ्जाल टिकटकमा केही वर्ष यता भाइरल बनेका एलिजे र आयुषको चर्चा कम थिएन, तर एकाएक सामाजिक सञ्जाल टिकटकमै उनीहरू आलोचनाको शिकार बनेका छन्। तर यसको प्रमुख कारण जान्नका लागि नानु सिंह ठकुरीको सवालमा चर्चा गर्नुपर्छ। नानु सिंह ठकुरी सशस्त्र प्रहरीकी पूर्व जवान हुन्। उनका एक्ला छोरा हुन् टिकटकर आयुष। नानु सिङ्गल मदर हुन्। केही दिन अघि उनले आफ्नो युट्युब च्यानल मार्फत आफूले भोगेको कथा भन्दै विगत वृत्तान्त भनेकी थिइन्। त्यसमा उनले माइती पक्षबाट आफूले दुःख पाएको बताएकी थिइन्। नेपालमा आर्थिक सङ्कट भएपछि आफूले युएईमा सुरक्षा गार्ड बनेर काम गरेको पनि उनले खुलाएकी थिइन्। छोरा आयुषलाई निकै दुःख गरेर पढाएको, अनेक गरेर उनका चाहना पूरा गरिदिएको उनको भनाइ थियो। नानुले आफ्ना दाजुभाइ र आमाले आफूमाथि अन्याय गरेको गुनासो गरेकी थिइन्। सानैदेखि मामाघर बसेर हुर्केका आयुषले आमा नानुको जवाब टिकटक मार्फत नै दिए। उनले मामा र हजुरआमामाथि दोष नथुपार्न भनेका थिए। मामा र हजुरआमाको भन्दा पनि आफ्नै आमातिर केही प्रश्न तेर्स्याएका उनले आफूलाई आमाको साथ चाहिएको बेला टाढिएको, अर्को विवाह गरेर बच्चा पाएको, जग्गाको विषयमा मुद्दा मामिला गरेको गुनासो गरेका थिए। त्यसपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आयुष र एलिजेको बारेमा नकारात्मक टीका टिप्पणी गर्न थालेका हुन्। गाली गलौजको वर्षा नै गरेर टिकटक प्रयोगकर्ताहरू आयुष र एलिजेको विरुद्धमा खरो उत्रिएका थिए। आमा छोराको घर झगडा सामाजिक सञ्जालमा छताछुल्ल भएपछि उनीहरूमाथि टीका टिप्पणी सुरु भएको हो। त्यसपछि नानु सिंह ठकुरीले नै सामाजिक सञ्जाल मार्फत आफ्नो छोरा बुहारीलाई गाली नगर्न आग्रह गरेकी थिइन्। तर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको गालीको वर्षा नानुको आग्रहले पनि रोकिएको छैन। असामान्य अभिव्यक्ति दिएकाले टिकटकमा ट्रोल हुन थालेपछि टिकटकर आयुष सिंह ठकुरी र एलिजे जमालीको अकाउन्ट गायब भएको छ। सोमबार बिहानदेखि एकाएक आयुष र एलिजेको टिकटक अकाउन्ट देखिन छोडेको हो। एलिजे जमालीको टिकटक अकाउन्टमा 22 लाख बढी फलोवर्स थिए भने नेपाली युवक आयुषको टिकटकमा 13 लाख बढी फलोवर्स थिए। अहिले उनीहरूको युजरनेम हेर्दा उक्त पेज उपलब्ध नभएको सङ्केत देखिन्छ। उनीहरूले आफूहरूको टिकटक फलोवर्स नघटोस् भनेर यस्तो निन्जा टेक्निक अपनाएको हुन सक्ने अड्कल गरिएको छ। यसरी सामाजिक सञ्जालमा एक थरीले आमाप्रति दुश्मनी व्यवहार देखाउनु आयुषको कमजोरी भएको औल्याएका छन् भने अर्को थरीले तिनैजना गलत भएको टिप्पणी गरिरहेका छन्। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।